नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाका निष्कासित महामन्त्री मुकुल ढकाल सर्वोच्च अदालतमा, त्रिभुवन विमानस्थलको महाप्रबन्धकमा फेरियो, प्राधिकरणका 3 जना उच्च अधिकारीको सरुवा। हर्क र बालेनको निर्धारित समयमा ल्याउन सकेनन् बजेट, महानगरमा रेणुदाल भने प्रथम। सर्वोच्चको न्यायाधीशमा प्रस्तावित 3 जना विरुद्ध 7वटा उजुरी। नेकपा माओवादी र नेकपा के बीच एकता हुन नसक्ने यति बेलाको सन्दर्भ। मतदान नामावली नाम दर्ता गराउन आयोगको अपिल। आज यी नदीहरू र यी पानीहरूको बहावले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने धेरै ठाउँ छ। आज कुन कुनमा बाढी पहिरो आउँछ र पानीको सम्भावना छ, यस विषयमा पनि जानकारी। सर्पको डसाइबाट एक महिलाको मृत्यु, दमौलीमा पानीको हाहाकार, एक गाग्रीका लागि घण्टौंसम्म कुर्नुपर्ने अवस्था। मुगलिन नारायणघाट सडक खण्डमा 2 घण्टा बन्द गरेर सडक माथिको ढुङ्गा हटाइँदै भूमिविहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण। जरिवाना नतिर्ने चालकको लाइसेन्स नवीकरण नहुने व्यवस्थाको तयारीमा लागिरहेको छ बागमती सरकार। रवि लामिछानेलाई किन फसाइरहेको छ त? रवि लामिछानेलाई उन्मुक्ति दिनका लागि सबैले गरे पैसा रकम सङ्कलन, यति बेलासम्म 50 करोड जम्मा भएको दाबी। उता बालेन्द्र शाहले पनि आफ्नो कार्यकाल भार ल्याउन नसक्दा के गर्ने भन्नेमा धोरमोर परेको अवस्था। यसबारेमा पनि यी धरानका उपमेयरको साम्पाङको पनि परिस्थिति यस्तै, यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। समाचार गरौँ, सुरु गरौँ समाचार विस्तारबाट। उपनिर्वाचन एक्लै एक्लै लड्ने तयारीमा दलहरू। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीयमा रिक्त पदमा हुने उपनिर्वाचनमा गठबन्धन नगरे तापनि राष्ट्रिय सभाको चुनावमा भने दलहरू गठबन्धनको तयारी गर्न थालिसकेका छन् वा छैनन्, यसबारे जानकारी। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरू उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगले आगामी कार्तिक 20 गते भित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगले मिति नतोक्दै राजनीतिक दलहरू उम्मेद्वारका र चुनावी गठबन्धनका विषयबारे अनौपचारिक छलफलमा जुट्न थालिसकेका छन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका शीर्ष नेताहरूसँग छलफलमा बसे। पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलमा उपनिर्वाचन लगायतका विषयमा छलफल भएको जानकारी आएको छ। नेताहरूका अनुसार माओवादी केन्द्र अब हुने उपनिर्वाचनमा एक्लै लड्ने सोचमा छ। नेपाली काङ्ग्रेसका र नेकपा एमालेका राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा लगायतका दलहरू पनि उपनिर्वाचनमा गठबन्धन नगर्ने सोचमा छन्। एमाले प्रतिनिधि सभा उपनिर्वाचनका लागि रूपन्देही 3 मा नेता खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने गरी छलफल अगाडि बढाइएको छ। प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1 मा स्थायी रिक्त छ। स्थानीय तहमा 13वटा वडा अध्यक्षहरूको जनप्रतिनिधित्व पद रिक्त छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त भएको छ। मनाङ क्षेत्र नम्बर 1 र 2 का प्रदेश सभा सदस्य दीपक मनाङ्गे जेल गएपछि पद रिक्त भएको छ। यी स्थानमा उपनिर्वाचन गर्नका लागि यही असार 6 गते निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श लिएको थियो। त्यही बेला नै आयोगले ती स्थानमा सरकारको परामर्श आगामी असार 20 गते भित्र निर्वाचन आयोगले मिति तोक्ने तयार गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरू उपनिर्वाचनमा गठबन्धन नगरे तापनि राष्ट्रिय सभाको चुनावमा भने दलहरू गठबन्धनको तयारी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा आगामी माघमा हुने आगामी फागुन 20 गते 19 जना सांसद कार्यालय सकिए बिदा हुँदैछन्। त्यस बेला हुने चुनावमा भने सरकार चलाइरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै गठबन्धन गर्दैछन्। राष्ट्रिय सभाको चुनाव स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्य मतमा पनि हुन सक्छ भन्ने यति बेला जिकिर आएको छ। उही काले काले मिलेर खाउ भाले हाम्रो देशको राजनीति भएको छ। किनभने फेरि त्यही एमाले फेरि त्यही काङ्ग्रेस मिलेर गठबन्धन गर्दैछन्। गठबन्धन गरेर जनताको टाउकोमा टेकेर ढाड हान्ने काम गर्छन् त कहिले ढाडमा टेकेर टाउकोमा हान्ने काम गर्छन्। अब आउने चुनावहरूमा पनि माओवादी भने एक्लै लड्ने तम्सिएको छ, एक्लै लडेर अगाडि जाने भनेको छ। आजसम्म गठबन्धन गर्दै आएको माओवादी भने अब एक्लै लड्ने सोच विचारमा छ भने उता ठुला पार्टी, देशकै ठुला पार्टी भनेर चिनिने एमाले काङ्ग्रेसहरू भने गठबन्धनको तयारीमा लागिसकेका छन् र आफ्ना कार्यकर्ता नेताहरूलाई निर्देशन समेत दिएका छन्।
अब जसरी पनि गठबन्धन गरिसकेपछि उनीहरूले जित्ने पक्का पक्की जस्तो देखिन्छ। उनीहरूले जितेपछि फेरि यही आउने सिंहदरबारमा गफ छाट्ने, संसदमा भोक्रो फुल्लाउने, तर देश र जनताको लागि भने आफूले जितेर आएको ठाउँबाट केही ढलेको सिंहको उठ्ने जति पनि काम नगर्ने प्रश्न देख्न सकिन्छ। त्यसैले हामी बार बार अनुरोध गर्दछौँ, हामी कुनै पनि पार्टीको झोले होइनौँ, हामी स्वच्छ निष्पक्षता हेर्ने पत्रकार भएको हुनाले, हामी यही देशको चौथो अङ्ग भएको कारणले हामी तपाईहरूलाई भन्छौँ, देश अँध्यारोतिर गइरहेको छ। यदि देशलाई अँध्यारोबाट उज्यालोतिर ल्याएर देशलाई पनि स्वच्छ बनाउनु छ भने आजबाट हामी नेपाली जनताहरू पनि सुध्रिनु पर्ने आवश्यकता छ। त्यसको लागि अब आउने चुनावमा, अब आउने उपनिर्वाचन चुनावमा तपाईहरूले हाम्रोलाई होइन राम्रोलाई भोट दिएर हेर्नुहोस्। राम्रोले केही न केही गर्नेछ, राम्रो भनेको राम्रो हुन्छ। केही सोच विचार बोकेर आएको पार्टी पङ्क्ति अथवा स्वतन्त्रलाई तपाईँले भोट दिएर जिताउनु भयो भने केही न केही तपाईँको ठाउँमा विकास हुने अपेक्षा हुन सक्छ। तर त्यही पुराना पार्टी, त्यही पुराना दलहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने तपाईँको हालत झन बिग्रन सक्छ। तसर्थ पनि हामीले तपाईँहरूलाई यो कार्यक्रम मार्फत जति चिच्चाइ चिच्चाइ भनेका छौँ त्यही अनुसार तपाईँहरूले कृपया काम गरिदिनु भयो भने राम्रो हुनेछ। होइन भने तपाईँको गाउँठाउँ तपाईँले पहिलाको जस्तै समस्या भोग्नु पर्नेछ। किनभने लोभ लालचमा देखाएर जसरी नेताहरूले अहिलेसम्म भोट लुट्ने काम गरेका छन् त्यस्तो लोभ लालचको दलदलमा नफस्नुहोला भन्दै तपाईँहरूलाई अनुरोध समेत गराउन चाह्यौँ। बहसै नगरेका वकिलहरूको नाम माधव नेपालको थुन्चेक आदेशमा। अधिवक्ता अमृत खरेलको बहस नै नगरेको कानुन व्यवसायीको नाम आदेशमा समावेश हुनुलाई झुटो कुरा भनी टिप्पणी गर्न थालिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बुधबार विशेष अदालतमा हाजिर भएपछि दुवै पक्षका कानुन व्यवसायको बहस हुने भएको थियो। सुरुमा सरकारीको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त सहित विशेष सरकारी वकिलहरूका सहायक अधिवक्ता मोहमर सागर बस्याल र अख्तियार ज्ञानप्रसाद भूषाल, उमाकान्त पौडेल र उपन्यास व्यक्त भगवती गौतमले अख्तियारको तर्फबाट बहस गरे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुन व्यवसायको नेतृत्व गरे। उनीपछि गोविन्द बस्ती, खमला बहादुर खास्तीले पनि बहस गरे भने पाका एवं वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले आफ्नो संक्षिप्त टिप्पणी राखेका छन्। मुद्दाको सुनवाई लम्बिने र समय अभावको बुधबार बसेकाले हुनाले पनि आदेश नआउने अवस्थामा देखेपछि वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ अघि सरे। उनले भने, हामी सबैले बहस गर्दा अझै लम्बिन सक्छ, हामीले भनेका कुरा यिनै हुन्, आवश्यक परेमा बखत अवस्थिति हुने छौँ, अहिलेलाई भने यसरी नबस्ने टिप्पणी गरेका छन्। त्यसपछि केही विषय छुटेको भन्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पन्तसहित जग्गा सट्टापट्टाको क्रममा मन्त्री परिषदमा ठाडो प्रस्ताव नगरेको बरु तह तहमा निर्णय भएको भन्दै इजलासलाई ध्यान आकर्षण गराएका थिए। त्यसपछि अर्का वरिष्ठ उपाध्यक्षले पनि त्रिपाठीको धरोटी सम्बन्धी सैद्धान्तिक अवधारणालाई संक्षिप्त रूपमा राखेका थिए। त्यसबाहेक अरू कानुनी व्यवसायीले बहस गरेका थिएनन्। इजलासका 3 न्यायाधीशहरूको सुनवाई आएको आदेश लेखनेतर्फ गएको थियो, तर आदेश भने 16 जना वरिष्ठ अधिवक्ता र 100 जना अधिवक्ताहरूको नाम छ। 4 पेजको आदेशमा 1 पेज जति कानुन व्यवसायीको नाम छ। विशेष अदालतमा सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र बिन्दु कोइरालाको इजलासले के गरेको हो भन्ने बहसमा पनि यति बेला सुनियोजित भएको छ। अब के माधव नेपालले कानुनबाट मुक्ति पाउलान् वा उनी जेल जाने अवस्था होला, त्यो भने गम्भीर विषय बन्न पुगेको छ। यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी समेत हुन सकेको छ। सबैले आफ्नो धारणा राखेका छन्, तर वकिलहरूको यो ठुलो बसले र अहिलेसम्मकै ठुलो माछा भनौँ वा ठुलो भ्रष्टाचारी काण्ड भनौँ, देशको पूर्व प्रधानमन्त्री समेत भइसकेको मानिसलाई अहिले यसरी कारागारमा उठाइएको छ। यो भने विशेष गरिकन हामीले अदालतलाई पनि धन्यवाद दिन चाहन्छौँ, तर अदालतले भने कानुन अनुसार कस्तो फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। तर यसै गरी एक एक गरेर सबैलाई जेल कोच्ने हो भने पूर्व प्रधानमन्त्री होस् वा पूर्व न्यायाधीश होस्, चाहे पूर्व प्रहरी होस्, चाहे पूर्व डीएसपी होस्, कसैले पनि भ्रष्टाचार गरेको छ भने तिनीहरूलाई पानी पिउन नदिकन जेल कोच्ने हो भने यो देशको विकास कसो नहोला भन्नेमा पनि सबैले आफ्नो टीका टिप्पणी दिन थालेका छन्। सामाजिक सञ्जालमा हेर्ने हो भने अहिले छरपष्ट भनेका छन्, माधव नेपाल कुमारलाई जेल हाल्नु पर्दछ। माधव कुमार नेपाललाई जेल हाल्यो भने अरू मन्त्री प्रधानमन्त्रीहरूलाई पनि पालै पालो जेल हाल्न सकिने यति बेला सामाजिक सञ्जालमा स्ट्याटसहरू भरै भराउ भएका छन्। रासपाको महामन्त्री पद विवाद, सर्वोच्चले छलफलका लागि असार 17 गतेलाई दुवै पक्षलाई बोलायो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्री पद विवादमा सर्वोच्च अदालतले असार 17 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आफूहरूलाई महामन्त्रीमा दावी गर्दै डाक्टर मुकुल ढकालले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीश कुमार रेग्मीको इजलासकोले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षहरूलाई छलफलमा बोलाएको ढकालका कानुन व्यवसाय वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। भण्डारीले आफू नै महामन्त्री रहेको दावी गर्दै सोही हैसियतमा काम गर्न र गराउन पाऊँ भन्दै रिट निवेदनमा परमादेश उपेन्द्र सहितको आदेश माग गरेका छन्। रासपाले ढकाललाई 2081 वैशाख 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। त्यसपूर्व 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अस्वाभाविक, अमर्यादित र बिना अनुशासितको व्यवहार गरेको र प्रदर्शन गरेको भन्दै पार्टीले ढकाललाई महामन्त्री पदबाट निलम्बन गरेको थियो। ढकालले गत असार 4 गते रासपाको केन्द्रीय समिति र सदस्यहरूको आवधिक वितरणमा माग गरेको थियो। निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अध्यापिक नभएको विवरण दिएको थियो। तर रिट निवेदनमा ढकालले रासपा केन्द्रीय कार्यालय सहितको महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र सभापति रवि लामिछाने लगायतलाई विपक्षी बनाएका छन्। तर विपक्षी बनाउँदा पनि मुकुल ढकालको केही लाग्नेवाला छैन भनेर यति बेला टीका टिप्पणी हुन थालिसकेको छ। किनभने यो देशलाई बिगार्नमा एउटा मुकुल ढकालको पनि हात छ, रासपालाई टुक्रा टुक्रा बनाउन पनि यही मुकुल ढकालको हात छ। यही मुकुल ढकालले नै गर्दा अहिले यस्तो भएको यति बेला चर्चा चल्न थालेको छ। रवि लामिछानेलाई फसाउनुमा 50% हात मुकुल ढकालको भएको जानकारी आएको छ। अझ त्यही मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुँ भन्दै हिँड्न लाज पनि नलाग्ने कस्तो खालको प्रवृत्ति रहेको मान्छे रहेछ भनेर यति बेला उनलाई स्ट्याटसहरूमा धमाधम गालीको वर्षा आएको छ। मुकुल ढकाल जस्तो मान्छे देशको लागि भारी भएको बोझ भएको मान्छे हो। रासपाको नाम लिँदाखेरि त्यसले कसरी नाम लियो भनेर उसलाई धम्कीपूर्ण आभास समेत आउन थालेको छ। तर उनले भने आफू महामन्त्री भएको भन्दै उनले आफ्नो जिकिर छोडेका छैनन्। नेकपा एमालेको बैठकमा विद्या भण्डारीको चर्चा, मुख नखोल्दा अन्यलमा। नेकपा एमालेको 53औं केन्द्रीय सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने वा नफर्कने भन्ने बारे चर्चा भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकका सदस्यहरूले पछिल्ला दिनमा पूर्व राष्ट्रपति भण्डारीले गरेका विभिन्न जिल्ला भ्रमण, भेटघाट र संवाद र अभिव्यक्ति एमालेको आन्तरिक राजनीतिमा जोडिएको भन्दै अध्यक्ष केपी शर्मा ओलीको मुड बुझ हुने गरी काम भइरहेको थियो। तर सदस्यहरूले प्रसङ्ग निकालेपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति भण्डारीबारे मुख खोल्न बाध्य भएका थिए। त्यस क्रममा उनले लामो भूमिका बाँधेर विद्याबारे व्याख्या गरेका थिए। उहाँ विद्यादेवी भण्डारीबारे सञ्चारकर्मीहरूमा भएको चर्चा र परिचर्चामा मैले पनि सुनिरहेको छु। चर्चा परिचर्चा आआफ्नै ढङ्गले भइरहेका छन्, ती आआफ्नै स्वार्थ र अनुकूल देखिएको छैन। बैठकमा ओलीले राखेका धारणा उद्धत गर्दै स्रोतले भन्यो, कतिपय सञ्चार माध्यमहरूले अब हुने 11औं महाधिवेशन र एमालेको नेतृत्व चयनसँग जोडिने यस्तो चर्चा परिचर्चा गरे पनि उहाँ आफैले म अब सक्रिय राजनीतिमा आउँछु र फलानु पदमा प्रतिस्पर्धा गर्छु भनेर भनेको अवस्थामा अनुमान भरोसा गर्न सकिएको छैन। तर आउने विश्लेषण मात्र गरेको छ, आउने भनेर अहिलेसम्म मुख खोलेकी छैनन्। साथै उनले भण्डारी पार्टीको सक्रिय राजनीतिमा आउने नै हो भने पनि सहमतिमै आउने सङ्केत गरेका थिए। उहाँले म फलानु पदमा आउँछु भनेर अहिलेसम्म भनेको अवस्था छैन, न व्यक्तिगत रूपमा भन्नुभएको छ न सार्वजनिक रूपमा भन्नुभएको छ। तर अनुमानका आधारमा अनावश्यक चर्चा हुँदै आएको छ। ओलीले भने बैठकमा ब्रिफिङ गर्दै भनेका छन्, यस्तो अनावश्यक पछि नलाग्नुहोस्। सम्बन्धित व्यक्तिले प्रष्ट निर्णय नगर्दा र मुख नखोल्दासम्म अनुमानका भरमा गरिने चर्चा परिचर्चाको कुनै अर्थ नरहेको समेत ओलीले बताएका छन्। ओलीले यसो भनेपछि एक सचिवालयले सदस्यले भण्डारी आफैले मुख नखोल्दासम्म यो विषय सम्प्रेषण गर्न हुँदैन भनेका थिए, आफ्नो मत राखेका थिए र त्यो मतमा अध्यक्ष ओलीले पनि समर्थन जनाएका थिए। उहाँ नबोलेको अवस्थामा हामी कसैले पनि उहाँ आउनुहुन्छ वा आउनुहुन्न भन्ने कुरा बोल्नलाई आवश्यकता छैन, व्यक्ति आफैमा सोचेर निर्णय लिने हो। ओलीको भनाइ उद्धत गर्दै उनले एक सचिवालय सदस्यले भने तपाईँ आउनुहोस् भनेर नआउनुहोस् भनेको होइन, तर आएर तपाईँलाई स्वागत छ, तर तपाईँको बारेमा यसरी धेरै चर्चा चल्नु अनावश्यक टिप्पणी रहेको बताएका छन्।
धरानका प्रमुख राजनीतिक दलहरूले प्रचण्डलाई बुझाए ज्ञापन पत्र। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पुष्पकमल दाहाल प्रचण्ड समक्ष धरानका प्रमुख राजनीतिक दलहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। बिहिबार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका प्रतिनिधिहरूले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बजाएका हुन्। ज्ञापन पत्र मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनबाट अलग गरी पृथक चिकित्सा विज्ञान विद्यालयको रूपमा विकास गर्न पहल गर्नको लागि ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्र बुझ्दै अध्यक्ष प्रचण्डले धरान स्थित बीपी राजमार्ग कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुरानो र नेपालको पूर्वी क्षेत्रको एक अत्यन्त महत्त्वपूर्ण संस्था भएको बताउँदै आफ्नो पूर्ण समर्थन रहने समेत उनले व्याख्या गरेका छन्। तपाईहरू समाधानको एक प्रष्ट विकल्प लिएर आउनु भएको छ, यो सकारात्मक कुरा हो। तपाईहरूको यस मागमा मेरो सम्पूर्ण रूपमा साथ रहन्छ, अध्यक्ष प्रचण्डले भनेका छन्। आफूले सरकारमा हुँदा धेरै विश्वविद्यालयहरूमा स्थापना गर्ने र अगाडि बढाउने काम गरेको समेत अध्यक्ष प्रचण्डले बताएका छन्। त्यस्तै प्रभावकारीको रूपमा व्यवस्थापन गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको भन्दै यसलाई अब अगाडि लैजाने प्रचण्डको भावना छ। उनले भने, पदाधिकारी नियुक्तमा देखिएको अन्यल र कार्यकक्षमा अभाव दुखद पक्ष हुन सक्छ। अब यस संस्थाको संरचना तथा नीतिगत सुधार गर्दै अगाडि बढ्नु पर्दछ। पूर्व पश्चिम राजमार्ग खोल्न सरकारको ढिला सुस्ती, सर्वसाधारणले लिए शास्ति। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा सीमामा पर्ने दुम्की बाँसको पुल भाँचिएको 6 महिना पुग्न लाग्दा समेत सरकारको विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले शास्ति खेप्नु परेको छ। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासी रहेका मध्ये सबैभन्दा लामो विनिमय खोला पुलको अत्यधिक भारसहितको भारतीय मालवाहक लहरीका कारण पुल भाँचिएको थियो। तर पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्स बनाएर यातायात सुचारू गरिएको थियो। तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्स बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदासम्मका लागि डाइभर्सको विकल्प राजमार्ग खोजिएको ल्याइएको थियो। तर स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि समस्या निम्तिएको हो। भैरवा काठमाडौँ रुटमा ना 5 ख 7411 नम्बरको ट्रक चलाउँदै आएका कृष्ण बहादुर श्रेष्ठ 4 दिनदेखि बर्दघाटमै रहेका छन्। असार 8 गते भैरवाबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम नवलपरासीको बर्दघाट पुगेका उनी 4 दिनदेखि सडकमै दिन रात बिताउन बाध्य भएका छन्। दुम्की बासको ड्राइभर्स बाढीले बगाएको भन्दै प्रहरीले लोकेपछि उनी सडकमै समय बिताइरहेका हुन्। उनले आफूहरूले प्रशासनलाई आग्रह गरे पनि प्रशासनले नसुनेको दुखेसो पोखेका छन्। उनले भने, हामी यो ठाउँमा आएको 4 दिन भयो। वीरगञ्जबाट 1 गते लोड गरेर भैरवा हुँदै यो ठाउँमा आएर बसेको 4 दिन भइसक्यो। 4 दिन दुम्की बास पारी नै खडा भएको बसियो। आज 10 दिन भयो। 10 दिनसम्म कति दुःख, कति सुख, कति गर्मी भोग्यौँ होला। प्रशासनलाई भन्यो, प्रशासनले सुनेर आज 4 दिन भइसक्यो तर सुनेको छैन। प्रशासनले चासो भने दिएको छैन। पुल बनाएर आवजाव गर्न सकिन्छ मात्र भन्छ, तर अहिले तत्कालको लागि कुनै पनि काम गर्न सकेको छैन। भैरवाबाट काठमाडौँ हिँडेका अर्का ट्रक चालक बुद्धिराम सागर पाउनेले पनि त्यही बताउँछन्। 4 दिनदेखि बर्दघाटमै रोकिएका छन्। ना 6 ख 3248 नम्बरको ट्रक चालक न्यौपाने सरकारले जनताका पीडा नसुनेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले थोरै गल्ती भए पनि यातायात चालकले पिटाई खानुपर्ने, भोकै बस्नुपर्ने भन्दै गुनासो गरेका छन्। उनले 4 दिनसम्म सडकमा रोकिनु पर्दा आफ्ना चालक साथीहरू लामखुट्टेको टोकाइबाट डेङ्गु सङ्क्रमित भई अस्पतालमा भर्ना हुनु परेको समेत बताएका छन्। तर यति गर्दा पनि सरकारले सुन्न नसकेकोमा उनी आक्रोश भएका छन्। माल्दिभ्सका मेडिकल विद्यार्थीहरूलाई नेपाल अध्ययन गर्न सम्झौता अन्तिम चरणमा पुगेको छ। माल्दिभ्सका मेडिकल विद्यार्थीहरूले नेपालमा अध्ययन गराउने सम्झौता अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री दीपक पौडेल र माल्दिभ्सका स्वास्थ्य राज्य मन्त्री अहमद गरिबबीच वैकल्पिक संयुक्त राष्ट्र सङ्घीय सम्मेलन केन्द्रमा भएको भेटवार्तामा माल्दिभ्सबाट प्राप्त मस्यौदामा नेपालका तर्फबाट सकारात्मक प्रगतिबारे जानकारी आदान प्रदान भएको छ। भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले मस्यौदा अन्तिम चरणमा रहेको र चाँडै सम्झौता गर्ने तयारी गृहकार्य भइरहेको माल्दिभ्सका राज्य मन्त्रीलाई जानकारी दिएको उनको सचिवालयले बिहिबार जनाएको छ। उनले नेपालमा एमडी एमएफसीका अलावा बीबीएससम्म माल्दिभ्सका विद्यार्थी स्वागत गर्न तयार रहेको भन्दै नेपाललाई असर नपर्ने गरी बेग्लै कोटा राख्ने बारे आवश्यक परामर्श गरिरहेको र चाँडै निष्कर्षमा पुग्ने बताइएको छ। मन्त्री पौडेलले नेपालीहरू काम गर्ने संख्या बढिरहेको तर उनीहरूले रकम घर पठाउन समस्या परेको बताए। उत्तर प्रति उत्तरमा मालदिप्सका स्वास्थ्य राज्य मन्त्रीले अर्थ मन्त्रालयसँग कुरा गरेर समाधान निकाल्ने बताएका छन्। नेपालले मालदिप्सका मेडिकल विद्यार्थीहरूलाई आकर्षित गर्न आवश्यक नीति परिमार्जनको तयारी गरिरहेको छ। त्यहाँका स्वास्थ्य मन्त्रीसँग 3 महिना अघि इन्डोनेसियामा स्वास्थ्य मन्त्री पौडेलसँगको वार्तापछि जेनेसाबामा रहेको यसबारेमा पनि कुराकानी भएको थियो। मन्त्री पौडेलले विदेश विद्यार्थीहरूलाई नेपालमा मेडिकल शिक्षा दिने सम्बन्धमा सुझाव दिन कार्यदल समेत गठन गरेर गृह मन्त्रालय थालेको छ। यी सबै कुराहरू थाल्दा अब भने मालदिप्सका विद्यार्थीहरूले नेपालमा मेडिकल व्यवसाय पढ्न पाउनेछन्। त्यस यता मालदिप्सले पठाएको मस्यौदामा स्वास्थ्य मन्त्रालयले आवश्यक परिमार्जन गरेर सम्झौता गर्ने तयारी भइरहेको सचिवालयले जनाएको छ। अब कुनै पनि हालतमा नेपाल पनि अगाडि बढ्नु पर्दछ, नेपालमा पनि केही गरेर देखाउनु पर्दछ। नेपालको स्वास्थ्य जनसङ्ख्याले पनि केही न केही विश्वमा काम गर्नुपर्नेछ भन्दै यति बेला चर्काचर्की रूपमा काम हुन थालिसकेको छ। अब केही भयो भने नेपालमा पनि अब स्वास्थ्य चिकित्सक विद्यार्थीहरू बाहिरबाट आएर पढ्न सक्ने वातावरण बनाउने रहेको र वातावरण बनिसकेको यति बेला स्वास्थ्य मन्त्री प्रदीप खड्काले होइन प्रदीप पौडेलले बताइसकेका छन्। अब आउने भावी पीडितहरूले नेपालमै पढ्न पाउने र नेपालबाट कुनै पनि ठाउँमा स्वास्थ्य पढ्नको लागि बाहिर नजाने, एमबिबिएससम्म नेपालकै राम्रै व्यवस्था गरिएको, एमडिएफएमसीलाई भने आफूले अहिले तत्काल गर्न नसकिने तर एमडिएफएमसीलाई पनि पढाइ तयार गर्ने बताएका छन्। मन्त्री खड्काले भने अनुसार सबै कागजात 2 महिनाभित्र हुन सक्नेछ।